नमस्कार दर्शक महानुभावहरू, यति बेला हामी यो अजरबैजानको बाकु सिटीमा रहिरहेका छौँ र आज विशेष गरी एउटा भिडियोमा तपाईँहरूलाई यहाँको विषयमा जानकारी गराउँ भन्ने उद्देश्यले यो भिडियो तयार गरिरहेको छु। र यो बाकु सिटीको यो अबको केही क्षणमा म तपाईँलाई त्यो ठाउँमा लाँदैछु, क्यास्पियन सी यानि कि त्यो तालको नजिकै, तपाईँलाई त्यो तालको नजिकै र त्यहाँको वरपरको विषयवस्तुको बारेमा जानकारी दिनको लागि म केही क्षणमा नै त्यो ठाउँमा लाँदैछु। र त्यो ठाउँमा लानु अगावै मैले तपाईँलाई यो ब्याकग्राउन्डमा देखाइरहेको छु, यहाँ विभिन्न खालका फुलहरू, रङ्गी बिरङ्गी फुलहरू फुलिरहेको तपाईँ देख्न सक्नुहुन्छ। तपाईँ विशेष गरी यो फुलहरू यहाँ यो एउटा सिस्टमेटिक तरिकाले यहाँको फुल भनौँ न यहाँ फुल लगाइरहेको छ र यो फुल फुलिरहेको छ, एकदमै राम्रो देखिएको छ यो दृश्य। यहाँबाट केही पछाडिपट्टि, मेरो पछाडिपट्टि केही मिटरको दूरीमा नै त्यो विश्वकै ठुलो ताल यहाँ रहेको छ। त्यो ठाउँमा नै मैले लगेर तपाईँहरूलाई त्यहाँको वस्तुस्थितिको बारेमा विशेष गरी जानकारी दिने प्रयास गर्नेछु। र त्योभन्दा अगाडि मैले यहाँको यो बाकु सिटी, यो जुन मेन सिटी हो अजरबैजानको बाकु सिटी, यो ठाउँमा रहेको यो विशेष गरी यो यहाँको वस्तुस्थितिको बारेमा यहाँलाई जानकारी दिनको लागि यो भिडियो मैले बनाइरहेको छु। र तपाईँले देख्न सक्नुहुन्छ यहाँको वरिपरिको यो ठाउँ, यो यहाँको एउटा सिस्टमेटिक तरिकाको एउटा विकास भनौँ न, यो विकासलाई मैले केही दृश्यमा कैद गरेर तपाईँहरूलाई देखाउने कोसिस चाहिँ गरेको छु। ओके, अबको केही क्षणमा हामी फेरि पुग्छौँ यो विश्वकै ठुलो तालको वरपरको दृश्यलाई देखाउने गरी हामी तपाईँको बिचमा फेरि आउनेछौँ। ओके साथीहरू,
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है घाम वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। Thank you.
यहाँको विशेष गरी यो फुल खेतीको यो बिचमा यहाँ काम गरिराख्नु भएको छ यहाँका नागरिकहरूले। र यो विशेष गरी यो फुल वरपरको यो दृश्य मैले देखाइरहेको छु। केही क्षण अगाडि तपाईँले एउटा मिठो आवाज पनि सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। र विशेष गरी यहाँका फुल, रङ्गी बिरङ्गी फुलहरूको अवस्था ल हेर्नुहोस्, यहाँ यति राम्रो तरिकाले यहाँ फुललाई संरक्षण गरिएको छ यो अजरबैजानको यो बाकु यो मेन सिटीमा। र विशेष गरी यो यहाँको एउटा चिनारी पनि हुनुपर्छ है, यो पार्कलाई सजाउनुपर्छ भन्ने। यो विशेष गरी यो फुल, एउटा फुल तिम्रो लागि भनेर यहाँ चाहिँ विशेष गरी यो फुल देख्दाखेरि भन्न मन लाग्यो है। ओके दर्शक महानुभावहरू, यहाँ चाहिँ यो क्यास्पियन यो विशेष गरी यो ठाउँ यो भनौँ न यो ठुलो तालको यो छेउमा हामीले यो दृश्य देखाउने कोसिस गरिरहेका छौँ। यहाँ चाहिँ मर्मत कार्य सम्भवतः हुन लागेको जस्तो मलाई लागिरहेको छ। यहाँ मर्मत कार्य हुँदैछ यो तालको छेउमा। यो ताल हो, यो एकदमै यो विश्वको ठुलो ताल यहाँ मैले देखाउने कोसिस गरिरहेको छु र तपाईँले हेर्न सक्नुहुन्छ। यो हामीले यो मर्मत कार्य भइरहेको पनि यो दृश्य तपाईँहरूको लागि सम्प्रेषण गर्नका लागि यो कैद गरिरहेका छौँ। यो तालको छेउमा यति बेला मर्मत कार्य भइरहेको छ। यहाँ चाहिँ धेरै कामदारहरूले काम गरिराख्नु भएको छ। विशेष गरी यो दृश्य
माछा त भन्नु होला है।
हामी देखाइरहेका छौँ।
दर्शक महानुभावहरू, यो तालको छेउ हो र यो किनारमा हामी यो तेल देखिरहेका छौँ। यहाँ चाहिँ विश्वकै पहिलो पटक यो तेलको खानी भनौँ न तेल पत्ता लागेको र तेल उत्पादन हुने देश यो अजरबैजान हो भनेर हामी जानकारी पाएका थियौँ। र सोही अनुसार यो छेउैमा यसरी यति बेला यो कामदारहरूले काम गरिराख्नु भएको छ र यो छेउमा एकदमै यो तेलको गन्ध पनि आइरहेको छ। हामी यहाँ गन्ध त यो भिडियोमा भनौँ न देखाउन र अनुभव गराउन सकिँदैन, तैपनि हामी यो देखिरहेका छौँ। यति बेला त्यो भिडियो हामीले कैद गरिरहँदाखेरि यो पानीमा चाहिँ तेल तैरिएको अवस्थामा हामी देख्न सक्छौँ। र तपाईँलाई पनि हामी यो देखाउने क्रममा यो तपाईँले पनि अलिअलि महसुस गर्न सक्नुहुन्छ हेरेर चाहिँ यो तेलको एउटा अनुभव भनौँ न यो तेल तैरिएको तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो किनार एकदमै कालो छ, यो तेल नै तेल भएको यो ठाउँ। यहाँ चाहिँ यति बेला काम हुँदैछ यो तालको छेउमा। यो क्रेनले चाहिँ यो सामग्री चाहिँ झार्ने क्रम यहाँ चलिरहेको छ। अघि साथीहरू, हामी यहाँको दृश्य हामी केही हदसम्म देखाउने कोसिस गऱ्यौँ। हामी विभिन्न खालका दृश्यहरू हामी कैद गरेर देखाउने क्रममा आज हामी यो विशेष गरी यहाँलाई जानकारी दिनका लागि अजरबैजानको बाकु सिटी मा यो क्याफेसिन श्रीको यो नजिकै बाट हामीले यो दृश्य कैद गरेर यहाँलाई सम्प्रेषण गर्ने चेष्टा गऱ्यौँ। ओके, हामी फेरि अर्को भिडियोमा फेरि हामी भेट्नेछौँ। विभिन्न ठाउँको जानकारी दिने कोसिस दिने यो क्रम चाहिँ जारी रहिरहेको छ। ओके साथीहरू, बाई।